आज चाहिँ हामीले खन्नुपर्ने छ यो। हाम्रो बारीमा यहाँनिर डायमन्ड फलेको छ। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। सो यति भन्दै अनि म चाहिँ बिहानै लागेँ। सिरियसली साथीहरू, हजुरहरू कतिजना यतिखेर चाहिँ सुतिराख्नु भएको होला होइन। बजे चाहिँ हाम्रोतिर चाहिँ के हुन्छ भने बारी जानुपर्ने हुन्छ क्या साथीहरू। अनि त्यही भएर अनि म चाहिँ लाग्दैछु साथीको खन्नुको लागि। लुगा फेरि खन्नुको लागि अब थोत्रो लाएर पनि छैन, लुगा सबै धोएको नसुकेर क्या। अनि ल साथीहरू, अनि निन्द्राकै सुरुमा बोलाउँदैछ मलाई, खन्नुको लागि बोलाउनु आएको थियो। अनि त्यही भएर म चाहिँ उठेर यसो मुख धोएर अनि सनस्क्रिन घसेर चाहिँ झरेको। अनि यता गाइजको खन्नुपर्ने भयो अरे क्या। अनि त्यही भएर हो जोतिदिएन पत्नाम्पा दाजुले खन्नु कमलै छ। ल साथीहरू, यो चाहिँ जोत्नु पर्ने थियो, जोत्दै भएन रहेछ। उठ्नु त म बिहानै उठेको नि, लडिराखेको। अब पानी पर्छ। तपाईँ चाहिँ कता हिँड्नुभएको? रहेनछ लौका? ए साथीहरू, घाम भर्खर घाम झुल्किँदैछ। साथी उयो आएर साग लिनु? म त कस्तो दिमाग हो, म त लट्टे सट्टे पनि केही नभिजाइ नराखिकन पो हिँडेछु त, राति पो सम्झेको नि। लट्टे क्या त्यो चाक धुनु? ए हो, म त ऊ गाइजहरू पनि साग पनि थन्काएन भन्छ होला भनेर नि। कसरी लगाएको त साग? ए गाँठे हो, बुथुने सागहरू पनि 3500 जान थालिगएछ। अनि साइलीको त्यो अस्तिको साग त नि राम्रो थियो त नि। माकुरीहरूले जुन। ल साथीहरू, साथी चाहिँ मैदानमा के भन्छ बारीमा उत्रि। कत्रो पानी आएको नि? पानी छिरेछ?
यो मुसाको दुलोबाट चाहिँ निस्केछ।
ए।
अनि त्यहाँदेखि यता अगाडिपट्टिको ढोकापट्टिको चाहिँ रसिएछ। अनि त्यहाँदेखि त फेरि डोकोमा भारी लगाएर अनि फेरि एकछिन पानी तर्काएर अनि त्यहाँदेखि अनि बोरामा हालेर सुतेको अनि भयो।
ए लु, बिजोकै बनाएछ पानीले।
अहिले त मुसाले दुलो पारेछ र यस्तो हेर्छु, आमामामा, टोइलेटको यति यति पानी छिरिसक्यो, हात छिर्छ होला, छिर्छ होला, भित्र छिर्छ होला भन्दा आएर ढोका खोलेर हेरेको भित्र त छिरेको छिरेको रहेछ। त्यो मुसाको दुलोबाट पो माथिबाट रसिएछ।
ए, त्यो मुसाको दुलोलाई टाल्ने बेला भएछ।
निस्केर अनि त्यहाँदेखि डोकोमा निस्केर भित्रै लगाएर
बाढी पहिरोले गर्नुसम्म गरेछ साथीहरू। हाम्रो चाहिँ हिजो पनि राति पानी परेको, आज राति पनि दह्रो पानी परेको। अनि हाम्रो चाहिँ बेलुकी बेलुकी अहिले पानी राति पानी पर्न थाल्ने सकेछ हौ। अनि आज त रातभरि नै पानी पर्यो। कतिखेर रह्यो पानी अनि?
र त्यहाँदेखि त 3:30 बजे भएपछि त पानी रहिगयो।
अन्त 3:30 बजीतिर मात्रै रह्यो। म एकचोटि म एकचोटि 2 बज्नु आउँदाखेरि बिम्जिँदाखेरि पानी नै रहेको थिएन क्या।
मामा आयो, पानी रह्यो मामा। 3:30 बजे भएपछि पानी रह्यो।
ल साथीहरू, अनि आज चाहिँ हामीले खन्नुपर्ने छ यो। यहाँ चाहिँ साथीले लट्टे साग हान्ने अरे नि त। अनि म त हिजोको भिडियो पनि एडिटै गरेको छैन, काम काम काम, त्यही भएर भिडियो एडिट गरिनँ। आज दिउँसो गर्नु पऱ्यो भनेर अब सोचिरहेको थिएँ। फेरि यहाँ खन्नुपर्ने छ, त्यही भएर भिडियो चाहिँ बनाइराखेको छु। अब के कस्तो हुन्छ। अनि अब चाहिँ यहाँ खन्नुपर्ने हुन्छ। मेरो त धन्न त्यो बारदलीमा बरन्डामा बनाइदिएको छ र मजाले सुक्छ।
पानी पनि कत्रो आएको
हो, आम्मामामामा, पानी परेको आवाज। त्यो तरिकाको कन्टिन्यू भयो भने त गए गए पो हुन्छ। अनि यता काम गर्दैछन् मेरो दाइजूले डह्रो। शनिबार चाहिँ पार, आइतबार चाहिँ नपार।
शनिबार भएर केटा केटाको पनि छुट्टी हुन्छ बेलामा, बिहानै बरोबर लुगा।
यसरी झाडु फाल्दै खन्नुपर्ने छ नि त, मेरो त्यहाँ खन्नुपर्ने छ। म चाहिँ अगाडि यसो अलिअलि भिडियो बनाएको। पिलिक्क घाम लाग्यो त, अहिले कहिले कुहिरो लाग्यो है साथीहरू। गाइजहरू यस्तो काम गर्दैछन्। काम गर्नु पर्यो नि पैसा कमाउनुको लागि साथीहरू। पैसा पसिना देख्न सक्नुहुन्छ, यो पसिना होइन साथीहरू, पैसा कुदेको, पैसा निस्केर भएको। पैसाको लागि यो सब दुःख गरेको साथीहरू हामीले।
धेर भयो भनेर जोत्नु। के हो त्यो?
हँ? कसले दिएको?
लड्डु।
ल्याइदिएछ बिचरा सम्झेर। साथीहरू सलक्क भयो खनेर। अब खन्ने कार्यक्रम, खन्ने काम चाहिँ कन्टिन्यू चलिरहन्छ। साथीहरू चाहिँ उसको नानीहरूलाई स्कुल पठाउनुको लागि खाना दिनु लागिसक्यो। म चाहिँ यहाँ मैदानमा खन्दैछु। अब यो जति झारू खाली छ त्यो चाहिँ खनिसक्नु पऱ्यो, अनि एकछिन रेस्ट गर्नु पऱ्यो। र साथीहरू यस्तै छ है हाम्रो गाउँघरको काम चाहिँ, हेर्दै जानु होला, अल्छी नमानिकन सपोर्ट गरिदिनु होला है त। अब चाहिँ म फेरि खन्न थाल्छु। हाम्रो चाहिँ खन्ने काम चाहिँ अझै सकेको छैन।
हाते हाते गला नै।
यहाँ सुरुमा खाजा खाने हो, यो सुप, यता थुक्पा, ऊ सुरुमा खाजा खाने हो, अनि त्यसपछिबाट फेरि काम कन्टिन्यू गर्नुपर्ने रहेछ।
लड्दैछ। बोतल छैन होला त्यहाँ पर त।
यसो उसो गरौँ, पेटमा लाउने कार्यक्रम।
पर पनि तर पनि छ, भेट्ने ठाउँ छैन होला, तिमीहरूले भेट्ने ठाउँ।
साथीहरू खाजा त खानु पर्यो, बाँच्नु पर्यो, तागतिलो हुनु पर्यो, बल आएपछि त खन्नु सकिन्छ त।
ल खाँदिनँ सुप।
अनि चट्ट लाएर अब थुक्पा खाने।
भाइको बोतल ल्याइदिन्छु फेरि।
सुँगुरहरूलाई त्यसले त खानै दिँदैन भन्दाखेरि
अर्को बोतल ल्याएर नानी, म चिसो लगाइदिन्छु, अर्को बोतल ल्याए। अन्त पर यो सुँगुर चाहिँ रहेछ,
यहाँ खाने खाएर त्यसको मुखी दुःख।
किनेर मात्रै खान्छ, हामीले दिँदैन भन्दै।
दुधभरि चार खा होइन।
यसलाई त खुट्टै लडाइदिने बेला भएछ। भोलि गएर पत्नाको बाउलाई मागेर सुरुमा मागेर ल्याइहाल्छ।
भोलि साँच्चै मासु होइन,
लडाएर
एक सर्ट हान, यहाँ राख, यहाँ राख, फेरि हेर न खेलाउँदै लिएर आएको।
पनि आँखामा दल्नुलाई
डल्नु मन लाग्यो होला, रुनु मन लाग्यो।
स्कुल जान आँटेको साइडमा यस्तो गरेर हेरिदिन्छ त नि।
पैसाले सबै खाएर हाम्रो
नाचिदियो नि त एकचोटि, स्कुल जानु रहर लाग्छ कि लाग्दैन? लाग्छ।
त्यस्तो बाउसँग बस्नु मन लाग्छ होला तँलाई।
यतिको चाहिँ हुनु पऱ्यो क्या। खन्दै गर्दाखेरि हामीले करोडौँको डायमन्ड भेटाएका छौँ साथीहरू। त्यही पनि कति भन्नुहुन्छ नि, 9 तोला, 9 तोला डायमन्ड साथीहरू। हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ डायमन्ड सुरुमा टिप्नु पऱ्यो नि त। कस्तो ठाउँमा डायमन्ड फल्दो रहेछ भन्दाखेरिमा हाम्रो बारीमा यहाँनिर डायमन्ड फलेको छ। डायमन्ड के भन्नुहुन्छ भने हेर्नु होला, यी के को अन्डा अरे यो? गोहीको अन्डा।
छेपारो हो,
छेपारोले 9वटा डायमन्ड फेर जानुभएछ साथीहरू, देख्न सक्नुहुन्छ है।
पहाडतिर हो भने त जति होस् नि, यस्तो भेट्यो भने त जति भेट्यो त्यति नै।
यो यहीँ पुरिदिनु होला नि त। अब हामीले यहीँनिर यसलाई चाहिँ दफन गरिदिनेवाला छौँ। बिचरा के फुटाइदिनु त, डायमन्ड पुरी है साथीहरू। अनि त्यो छेपारोले यस्तो जमिन मुनि पार्दो रहेछ नि।
बिर्सिन्छ अरे त्यसले, पारी मात्रै राख्छ अरे।
ए हो, कस्तो खालको त काम नलाग्ने त बिर्सी पो जाँदो रहेछ त नि।
पिल्ला पनि कहिले कहिले फुस्रेछ त्यसले।
मैले पनि अघि फोस्रे भेटाएको थिएँ।
त्यसले त्यस्तो अरे हो, यसले खै त त्यसले
यस्तो अन्डा भेट्यो भने चाहिँ साथीहरू दह्रो फल्छ अरे, प्रगति हुन्छ अरे होइन साथीहरूले भन्दैछ है, मैले चाहिँ होइन यहाँनिर मलाई त्यस्तो सम्बन्धी नलेज छैन क्या।
प्रगति हुन्छ अरे।
थुक्पा खाएको बल लगाएर चाहिँ हामी खन्दैछौँ।
होइन सबबाट निस्किने।
अँ
हो अह म त छैन त। हामी त अस्ति माथिको माथि मागेकोबाट किनेर ल्याएको।
माथि माइली भाउजूकोमा छैन र सागको बिउ? हाम्रो माइली भाउजूकोमा होला त सागको बिउ।
त्यही त छैन, हामीले त अस्ति माथिबाट ल्याएको क्या जेन्सी। अन्त छैन, अस्ति माथिबाटै ल्याएको त। पचाउनु कति हो, यस्तो गाह्रो हुँदैन।
थुक्पा बिउ यता फ्रुटी।
हो कि कसरी पचाउनु, सत्तरी पचाउनु गाह्रो भयो, गाह्रो।
कसरी यो सप्तरी पचाउनु गाह्रो भयो। साथी सोनु पनि गन्यौ कि क्या हो? थुक्पा पनि कति खायो त? 40को थुक्पा खायो त?
आइहाल्यो।
खाइयो पनि होला, म झन् थपी थपी खाएको।
के भन्छ टमाटर आयो भने के भन्छ, मेरो टमाटर कति आयो कहिले हौ?
हिजो आएको थियो त, सयको 2 किलो।
हिजो कतिखेर?
कहाँ जानुभएको बिहान?
टमाटर त म पनि किन्नु पर्ने छ हौ, टमाटरै छैन।
हिजो होइन होला, हिजो भरे त अनि।
के हो? कहाँ जानुभएको
कहाँ चाहिँ साग।
ए, आफू बिहानभरि बिरुवा छाँटी हिँडेको भन्दैछ त्यतिखेर होला।
अस्ति 1 किलो ल्याएको, अहिलेसम्म झन् खाइनँ।
के अरे?
खुट्टा पुछ्ने अरे।
यसको फुट के भयो, खुट्टा पुछ्ने।
होलसेलमा अरे।
यहाँ ल्याएर दिनु पर्ने।
आयो खुट्टा पुछ्ने तन्ना भन्छ।
दसैँ लागेर। कमला छिरो सबै।
ओइ ओइ ओइ, माकुरी कस्तो कमिला घारीमै अनि उभिएछ त हौ, अनि क्याटवक तरिकाले। त्यो रोटी त बेचिहाल्यो।
पराठा पो होला भनेको त त्यो रेडिमेड रहेछ। होइन, बनाएको पराठा पनि बेच्न ल्याउँदो रहेछ है अब भनेर क्या अनि।
त्यो रोटी चाहिँ हो नि।
अन्त
रोटीलाई परोठा भनेको होला।
अँ, कोही कोही हाम्रो नानीले खाएको, पर्खिनको मम्मीले रोटी बनाएको, अन्डा रोटी बनाइदिएको, मलाई पनि त्यस्तै बनाइदिनु ल, म सिकाउँछु तपाईँलाई आएन भने भन्छ। अँ, मम्मीले त मलाई अन्डा रोटी पो बनाइदिनु भएको थियो त, हामीले खाएको, मलाई पनि त्यस्तै बनाइदिनु है, म न आउँदैन मलाई के।
ल साथीहरू, फेरि डायमन्ड भेटियो अरे, डायमन्ड।
नौ दाना पार्दैन, यो 10 दाना रहेछ यहाँ।
कतिवटा दाना रहेछ?
दुई, चार दाना, छ दाना, आठ दाना, नौ दाना, यहाँ एक दाना, 10 दाना रहेछ। 10 10 दाना पार्दो रहेछ हौ। बच्चा काट्ने उयो होला क्या, सिजन होला क्या यतिखेर है।
त्यहाँ त मान्छेले टेकिदिन्छ, बरु यतै कुर्देऊ न है। छेपारोको अन्डा साथीहरू, त्यसो दुइटा। हामीले कति ठाउँ भेटिसक्यो, 3 ठाउँ 4 ठाउँ भेटिसक्यो। मैले चाहिँ तर फोस्के भेटाएँ, यहाँ पुरिदिएको। आफै त बच्चा हुन्छ त अब, हुँदैन होला नि।
आफै त हुन्छ, यो यतिकै आफै उयो भएर
आफै निस्किन्छ।
एउटा टिकटकमा पो हाँसिदिएर त्यो विदेशी, त्यो विदेशी हो, त्यो नेपाली दाइहरूले क्या पुरा दसपरे बसेर थियो, त्यो कहाँ नचाहिने पठाउ गएर खाएको रहेछ, थुक्पा झोल उयो गरेर खाएको रहेछ। एउटाले चाहिँ पुरा चाइनिजहरूले खाएको रहेछ क्या, छङ छङ छुङ छुङ के के बोल्दै खान्छ, अर्को त हाँसेर नाकबाटै थुक्पा निकालेर मुख छोपेर हाँसिरहेको टिकटकमा कम्ता हाँसिदिएको होइन क्या, नाकबाटै पुलुक्क थुक्पा निकालिदिरहेको।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर बारी खन्ने क्रममा है, हामीले चाहिँ छेपारोको अन्डा चाहिँ भेट्टाएको भेट्टाएको छौँ। दुई ठाउँ भेटायो, अनि दुई ठाउँ चाहिँ फोस्के, दुई ठाउँ चाहिँ मजाले झरिलो झरिलो अन्डा भेटायो। अनि हामी चाहिँ खन्दैछौँ साथीहरू। आज चाहिँ हाम्रो यहाँनिर लट्टे साग छर्ने अरे गाइजले, सो त्यही भएर खन्ने क्रम जारी छ। अब सक्न आँट्यो, अब चाहिँ अन्तिम अन्तिम भिडियो यही हो साथीहरू। यता पुरा खन्दैछ गाइजले, साथीले। थुक्पा पच्दैछ त साथी?
पच्दैछ।
एउटा त थुक्पा पचाएर गइसक्यो, थुक्पा पचाउनु।
अब पच भन्दा भयो।
यता चाहिँ टक्क देख्न सक्नुहुन्छ सिम्बलेको बोट, सिम्बल तरुल, यो पछि जाडो महिनामा खाने
खाजा, खाजा।
खाजाको रूपमा। लु पानी पो पर्न थाल्यो ओइ। लु अब चाहिँ भिडियो होइन, पानी पर्न थाल्यो। नाकले काम गर्दैन, किनभने मैले चाहिँ अघि साथीको आज साथीले लट्टे साग भनेर, लट्टे साग छर्ने भनेर बोलाएको थियो नि त, अनि त्यहाँ साग छर्दै गरेको खन्नु गएको थिएँ, साग छर्ने भनेर खन्नु गएको थिएँ। अनि त्यसपछिबाट अनि नसक्दै कत्रो ठुलो पानी आयो क्या, अनि पानी आएर चाहिँ हामीले खाजासाजा सबै खाएर अनि पानी आयो हतार हतार, अनि घर आएर अनि फेरि एकछिन हिजोको भिडियो थियो क्या एडिट गर्नुपर्ने, अनि त्यो पनि हिजोको भिडियो एडिट गरिसकेर अनि मलाई लास्टै भोक लाग्यो, अनि थुक्पा मात्रै खाएको थियो नि त। अनि फेरि मैले 2 बजेतिर चाहिँ खानाहरू पकाएर खाएँ। मलाई भोक लागेपछि चाहिँ म चाहिँ हजुरलाई थाहा छँदैछ। अनि मैले चाहिँ भोक लागेपछि अब बिहान थुक्पा खाइएको थियो, अनि त्यसपछि त्यही भएर फेरि अरू खाजा खाऊँ भने फेरि जङ्क फुडै जङ्क फुड हुन्छ। सो त्यही भएर मेरो शरीरमा चाहिँ जङ्क फुड ज्यादा भइसक्यो, त्यही भएर मैले चाहिँ भात पकाएँ, दाल भात पकाएर टन्न लाएर खाएँ। त्यसपछिबाट मस्त गाउँ घुमेँ आएँ है, दोकान सोकान गयो, इधर उधर गयो आयो। अनि म चाहिँ सोचिरहेको थिएँ भिडियो अघि मैले इन्ड गरिसकेँ भनेर, तर मैले भिडियो आज इन्ड गरेको थिइनँ रहेछु। अहिले पो त्यतिकै किन बसिराख्न, भोलिको लागि भिडियो एडिट गर्नु पऱ्यो भनेर सोचेको थिएँ। यसो भिडियो हेर्छु त मैले एडिटै गरेको रहेनछु। ल साथीहरू, अनि आज पनि साथीको साग छर्ने भनेर खन्नुको लागि खेताला गएको थिएँ, त्यही सम्बन्धीको भिडियो छ। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै, अनि आजको भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गरिदिनु होला, अनि आजको भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला भन्दै, thank you for watching, love you my YouTube family, bye bye.